नमस्ते साथीहरू, हार्दिक स्वागत छ तपाईहरू सम्पूर्णलाई मेरो च्यानलमा। आज म काठमाडौँ जिल्ला चन्द्रागिरी नगरपालिकामा रहेको चन्द्रागिरी केबल कार र भालेस्वोर महादेवको महत्त्व धार्मिक, सांस्कृतिक, ऐतिहासिक र पर्यटकीय दृष्टिले अत्यन्तै मूल्यवान रहेको ठाउँमा छौँ। हामी चाहिँ अहिले टिकट काट्ने ठाउँमा आइपुगिसकेका छौँ। यो टिकट काट्ने ठाउँ भइहाल्यो। अगाडि मान्छेहरू चाहिँ टिकटको लागि लाइन बसिराख्नु भएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ काठमाडौँको विशेष गरेर चाहिँ यो भ्यू यति राम्रो भ्यू देखिने रहेछ कि एकदम खुसी लाग्यो। यो चाहिँ एकदमै मजाको ठाउँ छ। धार्मिक महत्त्वको बारेमा पनि म तपाईँहरूलाई जानकारी दिने नै छौँ। चन्द्रागिरी डाँडामा रहेको भालेस्वोर महादेवको मन्दिर हिन्दू धर्म अवलम्बीहरूको लागि पवित्र स्थल हो। किंवदन्ती अनुसार भगवान शिवले सती देवीको मृत शरीर बोकेर यही स्थान हुँदै हिँडेका थिए। यसले चन्द्रागिरीलाई धार्मिक रूपले विशेष बनाएको छ। यहाँ दर्शन गर्नाले भक्तजनहरूले शान्ति र सुख प्राप्त गर्ने विश्वास पनि गरिन्छ। हामी चाहिँ अहिले टिकटको लागि लाइन बसिसकेका छौँ। यो लाइन बस्ने क्रममा चाहिँ मैले टिकट प्राइजहरू चाहिँ फरक फरक देखियो। यो नेपालीहरूको लागि छुट्टै प्राइज र सार्क राष्ट्र, त्यसै गरी चाइनिज, त्यसै गरी अन्य मुलुकको पर्यटकहरूको लागि छुट्टै छुट्टै प्राइज राख्नुभएको रहेछ।
विदेशी पर्यटकहरू सम्पूर्णलाई चाहिँ एउटै प्राइस भइदिएको भए चाहिँ अलिकति राम्रो मेसेज जान्थ्यो होला ओभरसिजमा भन्ने जस्तो लाग्यो मलाई चाहिँ। हुन चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नुहोला। हामी चाहिँ टिकट लिइसक्यौँ। अब टिकट लिएर पनि केबल कारको लागि चाहिँ फेरि लाइन बस्नुपर्ने रहेछ। यदि तपाईँहरू चाहिँ ग्रुपमा हुनुहुन्छ भने चाहिँ टिकट काट्नको लागि छुट्टै लाइन बस्नु होला र फेरि यता माथि केबल कारमा जानको लागि पनि छुट्टै लाइन भएको हुनाले चाहिँ ग्रुपमा साथीभाइ मिलेर चाहिँ त्यसरी लाइन बस्यो भने तपाईँहरू छिटो र छरितो हुनेछ।
There's no नीचे support system or anything होगा।
अझ यता मेरो
Pretty long है।
डुम्बो पर्छ नि हो।
वाकई में सर, ये तो सर ये तो
स्विट्जरल्यान्ड हाँ।
Look at the distance. Switzerland में सर एक ग्लेशियर है, फोर्स लग गया सर, हमारी ट्रॉली पे लग रहा है, नहीं चढ़ पाते। Four wheel drive, six wheel drive सारे कॉन्सेप्ट रुकी गई। तो एकदम icing on the cake. Wow, this is absolutely breathtaking.
Cable कारबाट चाहिँ माथि जाने क्रममा चाहिँ एकदमै राम्रो भ्यू देखिने रहेछ। काठमाडौँको त भन्नु नै परेन, काठमाडौँ एकदमै प्रष्ट देखिन्छ, एकदम राम्रो देखिने रहेछ। र यहाँको जङ्गल, यहाँको चाहिँ वातावरणहरू होइन, यो चाहिँ एकदमै सुन्दर देखिने रहेछ। हामीसँग चाहिँ विदेशी पर्यटकहरू पनि हुनुहुन्थ्यो अनि उहाँहरू पनि भेरी ह्याप्पी होइन, अनि they are feeling चाहिँ आउट अफ the world भन्दै हुनुहुन्थ्यो। सो एकदम खुसी लाग्यो यो कुराहरू सुनेर पनि।
र यहाँबाट देख्ने सिनले त अब भन्नु नै परेन, जो कोहीलाई पनि मोहित गर्ने खालको नै छ।
The cable is stretched there. Means the car is certainly not moving. Cable तो चल रहा है सर। हाँ, केबल ही चल रहा है। हाँ, केबल चल रहा है। केबल ही नहीं चल रहा है, करेक्ट। माउंट एटलस से भी ऊपर है सर। माउंट एटलस से भी ऊपर है स्विट्जरलैंड में है। Mount Atlas. This is Mount That's it.
मेरो होइन। ए खतरा चिसो रहेछ नि। ए यस्तो रहेछ, माथि पिच चाहिँ भएको रहेछ। यो डाँडै डाँडा जान्छ कतै हजुर? यो डाँडै डाँडा पनि जान्छ?
हजुर, त्यो पहिला पृथ्वीनारायण शाहहरू आयो भन्थ्यो नि, त्यही मेन बाटो, त्यही ठाडो बिच बाटो छ नि चिरेको, त्यहाँबाट आएको पृथ्वीनारायण शाहहरू गाडी बोकेको बाटो भने।
हजुर हजुर
अरू त यो पछि बनाएको बाटो हो।
ए
यो अहिले तपाईँ ठाडो बाटो छ नि, ठुलो गाडी बनाएको त पछि बनाएको हो।
हजुर हजुर।
यो अलिकति त्यस्तो आएर माथि जान्थ्यो हजुर।
फाइनल्ली हामी चाहिँ अहिले भालेस्वोर महादेवको मन्दिर आइपुगिसकेका छौँ। माथि यो उसमा चाहिँ एकदम जाडो छ, तल गर्मी भयो भने गर्मी सिजनमा पनि यो माथि डाँडामा चाहिँ चिसो हुने रहेछ। यो चाहिँ धेरै हाइटमा भएर पनि होला सायद, एकदम चिसो छ। हामी चाहिँ मन्दिरतर्फ अगाडि जाँदैछौँ र मन्दिरको दर्शन गरिसकेपछि तपाईँहरूलाई यहाँको दृश्यहरू देखाउनेछौँ। फाइनल्ली हामीले चाहिँ भालेस्वोर मन्दिरमा आएर दर्शन पनि गरिसक्यौँ र टिका पनि ग्रहण गरिसक्यौँ। चन्द्रागिरी डाँडामा रहेको भालेस्वोर महादेवको महत्त्वको बारेमा भन्नुपर्दा चाहिँ हैन, विशेष गरेर यो भालेस्वोर मन्दिरमा आएर चाहिँ दर्शन गर्यो भने मनको इच्छा चाहिँ पुरा हुने र सुख र शान्ति प्राप्त हुने भन्ने चाहिँ विश्वास गरिने रहेछ। त्यसै गरी चन्द्रागिरी डाँडाले भनौँ अथवा यो जुन ठाउँमा अहिले भालेश्वर मन्दिर बनेको छ, यो ठाउँसँग चाहिँ नेपालको एकीकरणको सम्बन्ध पनि राख्दछ। राजा पृथ्वीनारायण शाहले चाहिँ पहिलो पटक यही स्थानबाट काठमाडौँ उपत्यकालाई देखेका थिए भन्ने कुराहरू किंवदन्तीमा रहेको छ। उनको प्रेरणाको स्रोतको रूपमा यो स्थान ऐतिहासिक दृष्टिले महत्त्वपूर्ण छ। बच्चाहरूको लागि पनि खेल्ने ठाउँ रहेछ र यसमा चाहिँ जिप लाइन पनि रहेछ, तर जिप लाइन चाहिँ आज बन्द रहेछ। सो बच्चाहरूको खेल्ने ठाउँहरू चाहिँ फ्री छ, खेल्न सक्नुहुनेछ। यो चाहिँ फ्री खेल्ने ठाउँ भएको हुनाले बच्चाहरूको लागि एकदम रमाइलो छ। बच्चाहरू खेल्ने, रमाइलो गर्ने, टिकटक बनाउने यो खालको चाहिँ एकदम सही ठाउँ छ। यो चाहिँ राम्रो लाग्यो, यो चाहिँ फ्री छ।
सादा सिम्पल।
भालेस्वोर माहादेव मन्दिर चन्द्रागिरी डाँडामा अवस्थित भगवान शिवलाई समर्पित एक पवित्र धार्मिक स्थल हो। यो मन्दिर हिन्दू धर्मावलम्बीहरूको लागि गहिरो धार्मिक महत्त्व बोकेको छ। मुख्य विशेषताहरू चाहिँ शिवको प्रतिमा, मन्दिरमा भगवान शिवको कलात्मक शिलाले बनेको मूर्ति छ, जसलाई विशेष श्रद्धा गरिन्छ। मन्दिरको वास्तुकला, मन्दिरको संरचना परम्परागत नेपाली शैलीमा निर्माण गरिएको छ, जसले धार्मिक र सांस्कृतिक सौन्दर्यलाई झल्काउँछ। भालेश्वर महादेवलाई शिवको आशीर्वाद पाउन र मनोकाङ्क्षा पुरा गर्नका लागि विशेष रूपमा पूजा अर्चना गरिन्छ। मन्दिर हरियालीले घेरिएको चन्द्रागिरी डाँडामा रहेको छ, जसबाट हिमालको मनोरम दृश्य देख्न सकिन्छ। यो मन्दिर भगवान शिवको शक्ति र उपस्थिति रहेको मान्यता सहित हिन्दू धर्मको गहिरो विश्वाससँग जोडिएको छ। भालेश्वर मन्दिर शान्ति, श्रद्धा र अध्यात्म अनुभव गर्ने एक अद्वितीय स्थल हो भन्न सकिन्छ। चन्द्रागिरी जैविक विविधताले भरिपूर्ण छ। यहाँका जङ्गल र हरियालीले पर्यावरणीय सन्तुलन कायम गर्न सहयोग पुर्याउँछन्। यहाँबाट देखिने एभरेस्ट, मनास्लु र अन्नपूर्ण हिमाल जस्ता हिमशृङ्खला पर्यटकका लागि मुख्य आकर्षण हुन्। हामी चाहिँ यहाँबाट फर्कँदैछौँ। अब आर्थिक महत्त्वको कुरा गर्नुपर्दा चन्द्रगिरीले चाहिँ आन्तरिक तथा बाह्य पर्यटन मार्फत स्थानीय तथा राष्ट्रिय अर्थतन्त्रमा योगदान पुर्याइरहेको छ। यहाँ काम गर्ने मानिसहरूको रोजगारीको स्रोत पनि चन्द्रागिरी हो र स्थानीयलाई प्राथमिकताका साथ रोजगारी दिइरहेको छ भन्ने कुरा सुन्नमा पायौँ, जुन चाहिँ एकदमै सकारात्मक पाटो हो। अब हामी फर्कँदैछौँ र तपाईँहरूलाई फर्कने बेलाको यो चाहिँ बेलुका भइसकेको छ। केबल कारबाट देखिने दृश्यहरू देखाउँदै हामी फर्कनेछौँ।
समग्रमा भन्नुपर्दा चन्द्रागिरी धार्मिक, ऐतिहासिक र पर्यटकीय गन्तव्य मात्र होइन, नेपालका लागि गर्वको विषय पनि हो। यसको संरक्षण र प्रवर्धनले नेपालको पर्यटन उद्योगलाई थप बलियो बनाउन सकिन्छ। विशेष गरेर काठमाडौँबाट एकदमै नजिक, हुन त काठमाडौँ जिल्लामै पर्छ, तैपनि काठमाडौँ भ्यालीबाट पनि एकदमै नजिक रहेको हुनाले चाहिँ पर्यटक तथा स्थानीयहरूलाई चाहिँ गएर केबल कारको मजा लिनलाई चाहिँ एकदमै सजिलो छ, नजिक छ। र यहाँबाट देखिने भ्यूहरू चाहिँ एकदमै राम्रो छ।
हामी चाहिँ अहिले केबल कारबाट ओर्लिने ठाउँमा आइपुगिसकेका छौँ तल। सबै कुरा घुमिसकेपछि मलाई चाहिँ एउटा काठमाडौँ नजिक एउटा घुम्ने एउटा राम्रो गन्तव्य हो जस्तो लाग्यो।
हुन त भालेश्वर मन्दिर जानलाई केबल कार मार्फतै जानुपर्छ भन्ने छैन। यहाँ तपाईँहरू हाइकिङ गरेर पनि जान सक्नुहुन्छ यो भालेश्वर मन्दिरसम्म। हुन त यो केबल कार हुनुभन्दा पहिला, बनाउनुभन्दा पहिला पनि यो भालेश्वर मन्दिरमा चाहिँ विशेष गरेर हिन्दू धर्म अवलम्बीहरू चाहिँ जाने गर्दथ्यो र हाइकिङ गरेर पनि जान सक्नुहुन्छ तपाईँहरू। हाइकिङ पनि त्यति धेरै अप्ठ्यारो छैन, बाटो सजिलै छ। त्यसैले तपाईँहरू हाइकिङ गर्न रुचाउनुहुन्छ भने चाहिँ हाइकिङ पनि गर्न सक्नुहुन्छ र यदि तपाईँहरू रुचाउनुहुन्न भने चाहिँ केबल कार मार्फत जान सक्नुहुन्छ। केबल कारको टिकट प्राइस चाहिँ नेपालीहरूको लागि एकतर्फको 475 र दुईतर्फको लिने हो भने चाहिँ 799 रुपियाँ मात्रै छ। यो प्राइस भनेको चाहिँ एकदमै रिजनेबल प्राइस नै लाग्यो मलाई चाहिँ। आउनु होला, घुम्नु होला, स्वस्थ रहनु होला, व्यस्त रहनु होला र भिडियोलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न चाहिँ नभुल्नु होला। अर्को भिडियोमा भेटौँला। धन्यवाद।